आदरणीय दर्शकवृन्द नमस्ते, स्वागत छ नयाँ भिडियोको साथमा उपस्थित भएको छु। मेरो नाम शङ्कर अधिकारी हो। दर्शकवृन्द तपाईँले देखिरहनु भएको छ यो अति नै सुन्दर घर, यो बङ्गलो बिक्रीमा रहेको छ। एक रोपनी क्षेत्रफलमा बनेको यो घर बिक्रीमा रहेको छ साथीहरू। विशेष गरी यो 24 फिटे बाटो र साइडमा 13 फिटे बाटो देख्न सक्नुहुन्छ साथीहरू। यो चाहिँ ठ्याक्कै घरै अगाडि चाहिँ अलिकति ठुलो बाटो रहेको छ, 24-26 फिटको रहेको छ भने ठ्याक्कै यो घरसम्म आउनको लागि चाहिँ 16 देखि 20 फिटको बाटो रहेको छ है त। पूर्व र दक्षिण मोहडा फर्किएको अति नै बवाल खालको घर रहेको छ साथीहरू। यो घर चाहिँ फ्रीमा रहेको छ जग्गा किन्दै गर्दाखेरिमा। साइडमा 13 फिटको उत्तरपट्टि साइडमा पनि 13 फिटे बाटो रहेको छ भने हेर्नुहोस् त, आहा, अति राम्रो ठाउँमा रहेको यो बुढानीलकण्ठमा रहेको मानसरोवर कोलोनीभित्रको चाहिँ यो घर बिक्रीमा रहेको छ। म तपाईँलाई यो घरसम्म जाने बाटोको लोकेसन, यो घरको मूल्य र तपाईँले चाहिँ घरधनीको सम्पर्क नम्बर सबै पाउनुहुनेछ। एकैछिन यो सानो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकवृन्द तपाईँले देखिरहनु भएको छ यो घरमा मजाले गाडीहरू त तपाईँले प्रशस्त पार्किङ गर्न सक्नुहुन्छ। अब चारैतिरबाट चाहिँ खुल्ला रहेको छ, झ्यालहरू पुरै काठै काठका प्रयोग गरिएको छ। घर चाहिँ साथीहरू केही समय पहिला 15-16 वर्ष पहिला नै बनाउनु भएको रहेछ, त्यही भएर चाहिँ यो घर फ्रीमा रहेको छ। तर यो घरमा केही पनि समस्या छैन है त। तपाईँ मजाले केही वर्षसम्म मजाले बस्न सक्नुहुन्छ। घर एकदमै बवाल छ। मैले भित्रका दृश्यहरू पनि तपाईँलाई देखाउने छु भने बाहिरपट्टि त तपाईँले गार्डन देख्न सक्नुहुन्छ, पानी रिजर्भ ट्याङ्क, ढल पानी सबै सुविधा रहेको छ, लाइनको पानी आउँछ भने घर अति नै सुन्दर डिजाइनले बनाइएको अति आकर्षक घर रहेको छ। अब म तपाईँलाई घरभित्रका दृश्यहरू देखाउने छु साथीहरू। हेर्नुहोस् त, दक्षिणपट्टि साइडबाट तपाईँलाई देखाइरहेको छु। बिहान उदयदेखिबाट अस्ताएसम्म घाम यहाँनिर तपाईँले प्राप्त गर्न सक्नुहुन्छ भने साइडमा सर्भेन्ट क्वार्टर पनि रहेको छ साथीहरू। र यसमा चाहिँ फर्स्ट फ्लोरलाई तपाईँले रेन्टमा दिन पनि सक्नुहुन्छ र चाहिँ दुईवटा इन्ट्रान्स रहेको छ। म त्यो तपाईँलाई त्यो देखाउने छु। हेर्नुहोस् त, ठुलो बाटो रहेको छ। उतापट्टि 16 फिटे बाटोबाट आएर चाहिँ हामी यो चोकमा आइपुग्छौँ। चोकैमा रहेको घर रहेको छ भने अब म टक्क यहाँबाट भित्र छिर्दछु र यहाँनिर त तपाईँले प्रशस्त पार्किङ गार्डन पाउनुहुनेछ। गाडी त तपाईँले जति पनि हटाउन सक्नुहुनेछ यहाँनिर। र चाहिँ अब चाहिँ भने हामी यहाँ भित्रपट्टि लाग्दछौँ साथीहरू। यहाँनिर चाहिँ रिजर्भ ट्याङ्क रहेको छ, 12,000 लिटरको पानी रिजर्भ ट्याङ्क यहाँनिर रहेको छ। लाइनको पानी मजाले आउँछ। फर्स्ट इन्ट्रान्स र साइडमा रहेको छ अर्को दोस्रो इन्ट्रान्स है त। तपाईँले यो ग्राउन्ड फ्लोरलाई रेन्टमा दिनुभयो भने सिधै अर्को साइडबाट चाहिँ माथि जान सक्नुहुने भयो। अहिले चाहिँ भने उहाँले रेन्टमा दिनुभएको छैन। अब म तपाईँलाई देखाउने छु यो ब्युटिफुल यो ढोका, यो मेन ढोका तपाईँले देख्न सक्नुहुन्छ र यहाँबाट म भित्र छिरेँ। छिर्ने बित्तिकै ठुलो साइजको यो लिभिङ रुम तपाईँले यहाँनिर प्राप्त गर्न सक्नुहुनेछ। हेर्न सक्नुहुन्छ तपाईँले बिहान उदयदेखि अस्ताएसम्म घाम प्रशस्त लाग्ने ठाउँमा रहेको छ साथीहरू। बुढानीलकण्ठमा रहेको छ, अति नै सुन्दर घर रहेको छ साथीहरू। अब म यो लिभिङ रुमबाट साइडमा रहेको दुईवटा कोठाहरू रहेको छ। एउटा चाहिँ बेडरुम रहेको छ, अर्को चाहिँ पूजा रुम रहेको छ र उतापट्टि साइडमा चाहिँ किचन र डाइनिङ पनि रहेको छ है त। म तपाईँलाई अहिले यो क्रमिक रूपमा देखाउँदै जानेछु साथीहरू। घर केही समय पहिला बनाउनु भएको अति नै बलियो तरिकाले बनाउनु भएको घर छ। भूकम्पले कुनै पनि क्षति भएको छैन। यतापट्टि साइडमा चाहिँ यो बेडरुम रहेको छ र हामी सिधा अगाडि देख्दछौँ किचन र चाहिँ यहाँनिर डाइनिङ रहेको छ भने यतापट्टि चाहिँ यहाँनिर स्टोर रुम पनि रहेको छ है त साथीहरू। यो पनि मैले तपाईँलाई देखाएँ। माथि जानुभन्दा पहिला यो ग्राउन्ड फ्लोरमा रहेको दृश्य तपाईँले हेर्न सक्नुहुनेछ साथीहरू। झ्यालहरू पुरै काठका रहेका छन्, एकदमै मजबुत रहेका छन् होइन। र एक नम्बरी इँटा प्रयोग गरेर बनाइएको अति नै राम्रो बलियो घर रहेको छ है त। यो मैले त जानकारी गराइरहेको छु। यहाँनिर तपाईँले किचन सेट देख्न सक्नुहुनेछ। र अब चाहिँ भने म किचनबाट बाहिर निस्कन्छु, यहाँ डाइनिङबाट बाहिर निस्कन्छु र यो फ्लोरको बाथरुम देखाउँदछु। हेर्नुहोस् त, यो फ्लोरको बाथरुम चाहिँ यहाँनिर रहेको छ है त, यहाँनिर रहेको छ, एकदमै राम्रो। यहाँ मैले तपाईँलाई बाथरुम देखाएँ र अब चाहिँ भने म माथि जाँदैछु साथीहरू। र यो फ्लोर यहाँनिर तपाईँले अर्को इन्ट्रान्स देख्न सक्नुहुन्छ, यहाँनिर हेर्न सक्नुहुन्छ यो ढोका रहेको छ। तपाईँले डाइरेक्ट त्यहाँबाट भित्र आएर सिधै माथि जान पनि सक्नुहुन्छ। फर्स्ट फ्लोरलाई चाहिँ यदि रेन्टमा दिनुभयो भने है त। र अब यहाँनिर चाहिँ यो म ट्याक्क यो सेकेन्ड फ्लोरमा आइपुगेको छु र यहाँनिर चाहिँ तपाईँले यो मास्टर बेडरुम पाउनुहुनेछ है त। यहाँनिर चाहिँ अट्याच बाथरुम रहेको छ, बाहिरपट्टि बरन्डा रहेको छ होइन। यहाँ देख्न सक्नुहुन्छ बाथटब सहितको अति नै बवाल रहेको छ है त। तर यो घर फ्रीमा आएको छ है त, जग्गाकै रेटमा र जग्गाको रेटमा पनि मिलाउनु हुँदैछ उहाँले होइन। र चाहिँ घर फ्रीमा दिँदै हुनुहुन्छ र चाहिँ यहाँनिर तपाईँ टक्क बाहिर निस्किन सक्नुहुन्छ। उहाँको सबै परिवारहरू विदेशमा हुनुहुन्छ साथीहरू, त्यही भएर चाहिँ बुवा र आमा मात्रै हुनुहुन्छ। उहाँहरूले बेचेर जान खोजिरहनु भएको छ। यहाँ देख्न सक्नुहुन्छ अर्को एउटा फ्यामिली रुम रहेको छ, बडे मानको रुम रहेको छ। तपाईँको फ्यामिली मिटिङहरूको लागि होस् या चाहिँ फ्रेन्डहरूसँग ग्यादरिङको लागि होस्, जोसुकै प्रयोजनको लागि पनि अति नै उपयुक्त फ्यामिली रुम देख्न सक्नुहुन्छ भने अर्को एउटा बाथरुम यो फ्लोरको लागि यहाँनिर रहेको छ। यो चाहिँ कमन बाथरुम रहेको छ र अर्को एउटा बेडरुम यहाँनिर रहेको छ। साथीहरू, यो फ्लोरमा चाहिँ एउटा फ्यामिली रुम, एउटा एट्याच बाथरुम सहितको मास्टर बेडरुम, त्यसै गरेर चाहिँ दुईवटा चाहिँ बेडरुम रहेको छ है त। मैले यो जानकारी गराएँ र चाहिँ यहाँ देख्न सक्नुहुन्छ, मैले यो दृश्य देखाएँ। यतापट्टि साइडमा पनि रहेको एउटा बेडरुमलाई पनि म तपाईँमा राखिरहेको छु। हेर्नुहोस् त, यो सानो कोठाभित्र तीनवटा झ्याल राख्नुभएको छ, अथवा लाइटको लागि, घामको लागि कुनै समस्या हुने कुरै आएन है त। ओके, अब भने म माथि जान्छु साथीहरू, र माथि टपमा चाहिँ भने यदि ग्राउन्ड फ्लोर रेन्टमा दिनुभयो भने किचनको सेटअप चाहिँ माथि टपमा रहेको छ। हेर्नुहोस् त, टक्क लाएर चाहिँ किचनको सेटअप रहेको छ र किचनबाट हामी बाथरुममा पनि जान सक्छौँ है त, एट्याच रहेको छ। र यहाँनिर किचनको सेटअप देखाएँ, तर उहाँहरू दुईजना मात्र हुनुहुन्छ, त्यही भएर घर त अहिले पुरै नै खाली रहेको छ है त। यहाँबाट हामी डाइरेक्ट बाथरुममा पनि जान सक्छौँ, तर म यहाँबाट गइनँ, बाहिर निस्कन्छु, बाहिर निस्केर यतापट्टिबाट जान्छु। हेर्नुहोस् त, दुईपट्टिबाट ढोका छ, उतापट्टिबाट पनि हामी किचनबाट पनि डाइरेक्ट आउन सकिन्थ्यो भने यतापट्टिबाट पनि प्रयोग गर्न सकिने भयो है त। अर्को एउटा रुम पनि यहाँनिर रहेको छ। केही समय पहिला उहाँले यसलाई पनि किचन बनाउनु भएको रहेछ, तर अहिले चाहिँ भने यो पनि पुरै खाली रहेको छ है त। घर बलियो छ, मजबुत छ। तपाईँ यदि चाहिँ जग्गामा लगानी गर्दै हुनुहुन्छ भने यो घर फ्रीमा आइरहेको छ र यो माथि स्टोर रुम रहेको छ र यो घरमा पुरै गरी तीनवटा चाहिँ स्टोर रुम रहेको छ है त साथीहरू। र बाहिरपट्टि चाहिँ तपाईँले ड्रोनबाट खिचेको देखिसक्नु भएको छ, त्यहाँनिर चाहिँ एउटा सर्भेन्ट क्वार्टर पनि रहेको छ, जहाँ बाथरुम पनि रहेको छ र यो माथि सोलार र चाहिँ माथि रिजर्भ ट्याङ्क, त्यसै गरेर चाहिँ पानी फिल्टरहरू र चाहिँ यतापट्टि साइडमा चाहिँ एउटा स्टोर रुम यहाँनिर पनि रहेको छ है त। हो, यही नै बवाल खालको घर चाहिँ साथीहरू अर्जेन्ट बिक्रीमा आएको छ। यदि तपाईँहरू चाहिँ बुढानीलकण्ठतिर चाहिँ घर खोजिरहनु भएको छ भने बुढानीलकण्ठ नगरपालिका वार्ड नम्बर 5 को यो मानसरोवर कोलोनीमा रहेको छ। पूर्व र दक्षिण मोहडा फर्किएको, उत्तरपट्टि साइडमा पनि 13 फिटे बाटो रहेको छ साथीहरू। र अब हामी चाहिँ यो घरसम्म जानको लागि चाहिँ हेर्नुहोस् त, हामी चक्रपथबाट अथवा चाहिँ महाराजगञ्ज चोकबाट चाहिँ सिधै बुढानीलकण्ठतर्फ अगाडि बढिरहेका छौँ। तर हामी बुढानीलकण्ठ मन्दिरसम्म पुग्नु नै पर्दैन है त। अलिकति यतैबाट चाहिँ तपाईँले लेफ्ट ह्यान्ड साइडमा हेर्दै हेर्दै आउनुहोला। यहाँनिर चाहिँ तपाईँले देख्नुहुनेछ पार्क भिलेज होटेल देख्नुहुनेछ। हेर्नुहोस् त, पार्क भिलेज होटेलबाट अलिकति जम्मा जम्मी 50 फिट जति अगाडि बढेपछि यो हेर्नुहोस् त नार्कोलोन चोक रहेको छ है त। यो नार्कोनन चोक रहेको छ। यो नार्कोनन रिहाब सेन्टर धेरै पपुलर पनि रहेको छ है त। हामी चाहिँ ठ्याक्कै त्यो भित्र छिर्दछौँ र यहाँनिर मेरो राइट ह्यान्ड साइडमा तपाईँले हेर्नुभयो भने यो नार्कोनन नेपाल भनेर चाहिँ यहाँ देख्न सक्नुहुनेछ तपाईँले। हामी यहाँ आइपुग्दछौँ र अब यहाँबाट चाहिँ लगभग लगभग 200 मिटर जति अझै अगाडि बढ्दछौँ है त। अथवा जुन लोकल गाडी लाग्ने ठाउँबाट जम्मा 400 मिटर मात्र नजिक रहेको छ है त। यसै थोरै अगाडि बढे पछाडि यहाँ दुईतिर जाने बाटो छ। हामी जान्छौँ साथीहरू राइट ह्यान्ड साइडतिर है त, अथवा चाहिँ हामी पुरै ढलानै ढलान बाटो ठ्याक्कै घरमा पुग्दछौँ। र अब सिधै जाँदा जाँदैको फर्स्ट लेफ्ट ह्यान्ड साइडको फर्स्ट घर चाहिँ हाम्रो बिक्रीमा आएको छ है त। यही नै हो। टोटल जग्गा चाहिँ 1 रोपनी रहेको छ। अति नै सुन्दर बलियो बङ्गलो चाहिँ अर्जेन्ट बिक्रीमा रहेको छ साथीहरू। ढल, लाइनको पानी सबै सुविधा रहेको छ। 12,000 लिटरको पानी रिजर्भ ट्याङ्क रहेको छ भने एकदमै भिआइपी एरियामा चाहिँ यो घर रहेको छ है त। हस् साथीहरू, बाँकी सम्पूर्ण कुरा बुझ्नको लागि तपाईँले घर धनीलाई फोन गर्न सक्नुहुन्छ 9848326069, 9848326069 र 9841403796, 9841403796 नम्बरमा तपाईँले कल गरेर घरको बारेमा थप बुझ्न सक्नुहुनेछ। यो घरको मूल्य चाहिँ उहाँले जग्गाकै रेटमा दिँदै हुनुहुन्छ र चाहिँ जग्गाको रेट चाहिँ साथीहरू 56 लाख रुपियाँ प्रति आना भन्नुभएको छ है त। 56 लाख रुपियाँ प्रति आनामा पनि केही मिलाएर दिने भन्नुभएको छ। थप बुझ्नको लागि तुरुन्तै घरधनीलाई फोन गरेर यो घरलाई खरिद गर्नुहोला। साथीहरू, आजको घर कस्तो लाग्यो तपाईँलाई? आशा छ पक्कै पनि मन पर्यो होला। मन पर्यो भने एक लाइक गरिदिनु होला। नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो हेर्दै गर्नुहोला। एक दिन न एक दिन तपाईँले खोजेको ठाउँमा तपाईँको बजेट घर जग्गा पक्कै पनि पाउनुहुनेछ। हस् त, भोलि बिहान नयाँ घर जग्गाको साथमा उपस्थित हुनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।